निधारमा टाँस्ने।
अब केमा?
यसरी।
ल है साथीहरू, अब खाइ भयो अब।
खाने कि नखाने?
खै ल्याइदिनु नि त, रक्सी छैन। युट्युब फ्यामिलीहरू नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। तर साथीहरू, आज पनि मैले चाहिँ बेलुकादेखि चाहिँ भिडियो स्टार्ट गरेको आज चाहिँ। अनि मौसम चाहिँ यस्तो छ, अहिले चाहिँ कति ठ्याक्क 5 बजिरहेछ बेलुकाको। अनि बिहानदेखिको हाम्रोतिर पनि पानी परेर दिन घुमेर अघि दिउँसोदेखि चाहिँ अलिक उग्रेको हो नि त, न त बिहानदेखिको सबै ढुसे लागेर कालो अँध्यारो भइरहेको थियो नि त। अनि त्यही भएर अब खासै त्यस्तो बेलामा भिडियो केही नै हुँदैन थियो है। अनि खानासाना खाएर अब सबैजना सुत्ने काम हुन्छ है, सुत्ने मोबाइल हेर्ने। अनि त्यहाँदेखि चाहिँ दिउँसोदेखि चाहिँ उठेर खाजासाजा बनाएर खाइयो, छोरालाई पनि खुवाइयो है। अनि आज चाहिँ विशेष गरी चाहिँ हजुरहरूले टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला भिडियो चाहिँ विशेष गरी के को भनेर चाहिँ। अनि आज चाहिँ फाइनली मेरो घरको लोकल कुखुराको चाहिँ सुप बनाएर खान आँटेको नि त यो जाडोमा। अनि अस्तिदेखिको खानु भन्दा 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 त्यत्तिकै अब टाइम पनि मिलेको थिएन। अनि आज चाहिँ फाइनली टाइम पनि भएको छ, मौसमले पनि च्यालेन्ज गरिरहेछ। अघि बिहान खानु भनेको अनि त्यस्तै मौसम भयो नि त, पानी परेर परेर गरेर, अनि त्यही भएर चाहिँ बिहान अब खाइएन, त्यही भएर अहिले बेलुका खान आँटेको। अनि तर मेरो चाहिँ अब यहाँनिर बाहिर आगो फुक्नु यस्तो छ है, अनि त्यही भएर यहाँ तल्लो घरको बहिनीकोमा बनाएर खान आँटेको। ल हेर्दै गर्नु होला। ल साथीहरू, आँप पनि यसपालि सबै मेरो झरेर सक्न आँटे। यहाँ रहेछ, ठुल्ठुलो भएको थियो, यहाँ थोरै थिएन। ऊ आमामामा, कुखुरा समातिसक्यो एउटाले। खै समात्नु त भरे थम्बनेलमै हालिदिनु अरू। छ्या, अलिक राम्रो थियो बिचरालाई के।
कसरी राम्रो छ पक्रिन यसरी। लु।
यसरी अब सिधा बनाउनु हो त्यसरी के। ल ए।
भाले हो कि पोथी हो?
राम्रो। आज यो भाले चाहिँ छैन है, पोथी दुइटा थियो, एउटा बेचेँ, एउटा चाहिँ अब सुप बनाएर खाने हो हामी जाडोमा। ल ल लु भयो। कुखुरा बनाउने चाहिँ उतै हो, आफूलाई त आउँदैन, खानु मात्रै आउँछ, के गर्नु।
पुसमा हो आजभोलि।
हजुर?
मान्छे यसरी नआँटेको जाडो महिना पनि कुखुरा खाने अरे।
अनि जाडोमा त खानुपर्छ त कुखुरा।
जाडो छ।
ल जाडो छैन त। हाम्रो पत्ना बाउ काका नि के के भन्छ भन्छ।
जाडो भनेको सुनि।
अनि जाडो के भनेर त?
त्यही त, तपाईँले त्यहाँ जाडोमा भनेको सुनिगएछ आज चाहिँ।
ए अन्त ठिक्क मौसम चाहिँ यतिकै लागि ए यस्तै हुनै जुरेको रहेछ क्या। अहिलेदेखि होइन, गर्मी थियो, गर्मीमा त कता सुप खानु।
आज त शीतल।
एउटालाई नि सुप खानु बोलाएको।
म पनि गाई सुप खानु झरिरहेको छु तल्लो घरतिर।
अब यति त हो, हामी वरिपरि निकै पो हुन्छ है। तर कति किलो छ है? 1.5 किलो त होला। यो अन्डा पार्दै गरेको पोथी हो। ल साथीहरू, यस्तो छ, अब हामीले अदुवा लसुन केलाउनु पर्यो। ल साथीहरू, हाम्रो मासु चाहिँ छ यहाँनिर एक थाल। आमामामा, यो त होला 1.5 किलो त मासु त। यो अन्डा पार्दै गरेको पोथी हो नि त। यो मजाको रहेछ मासु चाहिँ, हेर्नु न, एक थाल। अनि यहाँ कन्ती पनि ठुलो छ, टक्कसँगले म पकाउन आँट्दैछु। एउटाले काटकुट गरेर रेडी, पकाउने चाहिँ म। अह, बोल्दा बोल्दा कन्ती खरिसक्यो। यहाँ प्याज काट्नुपर्ने हुन्छ साथीहरू। अब आगोमा पकाएर खाएको मिठो हुन्छ नि त। अनि त्यही भएर यहाँनिर तल्लो घरमा आगोमा पकाएर सबैजनाले खान आँटेको। खरिसक्यो। आगो घरि उठेर बोल्छ, घरि निभिहाल्छ। यो ठुलो कन्ती बसाएको ठिकै भएछ, सानो बसाएको भए त नअट्दै रहेछ त मासु त। नपत्याउँदा डह्रो पो रहेछ त हौ आखिर लोकल कुखुराको मासु त।
ल है साथीहरू, आमामा यो त कतिजनालाई पुग्ने पो रहेछ त। बेसारको अलिक कम भयो क्या हो, सेतो सेतो भइहालेछ त। बेसारको अलिक उडी गएछ हौ बेसारको कलर चाहिँ। अलिअलि लगाउनु पऱ्यो फेरि। मैले तेलमा लगाएको थिएँ, सबै उयो भयो क्या, उडी गएछ कलर त। लु ल ल, मासु थोरै भने तेल पनि अलिक कम भइगयो जस्तो छ। लु त, तर बोसो छ, ठिकै हुन्छ होला, धेरै चिल्लो भन्दा त। ल है साथीहरू, लोकल मासु पाक्दैछ। ल है, हाम्रो त्यहाँ लोकल मासु पाक्दैछ, लोकल कुखुराको। कलिलो हो यो, पाक्नु त पाक्यो होला। अब मरमसला लाउने बेला भइगयो। ए टाँसी पो सकेछ त, सानो आगो भन्दा भन्दा पनि खतरा हुँदैछ। यहाँनिर एउटा थम्बनेल चाहिँ खै कस्तो देख्छ होला देख्यो त। यो पनि कहिलेको भिडियोमा पैसा
के फोटो खिचिदिने कि के गरिदिने?
होइन, त्यो भरे फोटोमा त नराम्रै भइहाल्छ।
त्यो त मैले खिचेको मात्रै।
त्यो तान्नु पर्छ। ल बेलामै पकाएको र नि बेलुका भइसकिसक्यो। तर अब खाना पाएको यही मात्रै पाक्नु बाँकी छ। अनि यहाँ टमाटरको अचार बनाउने हो। यसरी आगोमा पोलेको मिठो हुन्छ। यति नै भयो होला, के गर्नु।
भयो।
ल है साथीहरू, अब चाहिँ भात खानुको लागि झरिँदैछ फेरि ओह्रालै। यहाँ पाकिसकेको थियो, यहाँ फोनले पो मिस्टेक गरेर यहाँ के के भयो भयो, फोन बनाउँदा टाइम लाग्यो। ल आमा फेरि मिलिक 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 के गरिगएको
यो लाइटको होला, तपाईँको त लाइट नबाल्दा नि।
के अरे,
तपाईँको मोबाइलको अफ गर्नु नि, देखाउँदैन,
बस्नुहोस् भन न।
लु न।
अहिले चाहिँ भएन, त्यो लाइट बालेर चाहिँ त्यस्तो फेरि बोल्नु त पऱ्यो।
बलिरहेको छ त लाइट।
होइन, त्यो एकैचोटि त्यो लाइटमा उयो भयो होला क्या।
ऊ यता बसेर तरकारी पस्किनु हो।
ल है साथीहरू, अब चाहिँ
उयो
जाने, म फेरि भिडियो गरिदिन्छु, छिपासो लाग्छ होला फेरि तनाव पार्को त।
त्यो मिस्टेक चाहिँ थिचेर कसो नि, पासपोर्ट यहाँ मिस्टेक थिचेर यहाँ तनाव भयो। भिडियो अघि यहाँ कति मजाले तरकारी सरकारी निकालेर चाखेको थिएँ, भएन। यहाँनिर चाहिँ उसको चाहिँ ढेँडो
भएन,
त्यो पनि ठिकै हुन्छ।
विशेष गरी उसले खाने भनेर अनि पिठै रहेनछ यति थियो, अनि अचार जस्तै भएछ।
निधारमा टाँसिने।
अब केमा खान्छ यो भने उयसमा
यहाँ तर यहाँ तर
म त थोरै है, म त थोरै।
टाँसी गएको छ।
उयो तरकारीमा
ऊ रसमा डुबाउनु नि हौ अलिकति,
अलिअलि त्यो रस हालेर गर्नु।
धेर नहाल्नु, त्यत्रो होइन, चिल्लो।
फुलचुङ बस न,
खोइ के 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 भन्छ
फ्याल्नु त। अब यो भातसँग खाने थोरै
कुकुर खान्छ, कुकुर खाऊ।
यति भात खानुहुन्न?
म खाने,
अनि के को थोरै थोरै भनिराखेको त, यति पनि नखाने।
म खाने,
के भात पनि खान्छ हो? यति यति भात अहिले भात खाएको फुलचुङ्गे, तर अघि भर्खर खाएको होला खाजा।
यो खाने, म खाने,
अनि ओह्रालो फोन नगरेको नि
को खाने अरे?
खै गरेको छैन।
म खाने।
के खाने?
उसो काम सक्यो भने आउँछ होला नि आफै।
त्यो त नचपाइकन पो खाने।
नचपै
यहाँ चाहिँ यो केही नै भनेर कुन्दाको थोरै भएको ढेँडो
खाने।
ए अहिले दिन्छु, अहिले दिन्छु, अहिले दिन्छु, अहिले म दिन्छु ल।
पाक्रा दिनु न हौ, होइन छैन क्या। एउटाले फेरि काचक र किचिक पारेर उक्क्याइदिएछ।
के हो
ऊ त्यो
यो दिनु,
अलि झोल लाउँदा अनि
सपक्क पारेर गर्नुपर्ने
हुन्छ हौ, हुन्छ।
त्यस्तै भयो।
दिनु मलाई।
खै
होइन। यो के भनेर खानु खोज्ने हो?
उसको भातमा हालिदिनु नि है, एक चैली हालिदिनु नि है।
यत्रो खाँदैन है यसले भात त।
ल
ल लु लु खा त पहिले, चाख त तँलाई
त्यो थोरै भात निकालिदिनु त अझै।
उसलाई ढेँडो उयो पुष्टकारी जस्तो लाग्दैछ कि क्या हो?
त्यो एउटा दिनु नि, एउटा अलिकति हो त्यो टुक्रा। लु
पुष्टकारी जस्तो लाग्दै होला नि।
यहाँ फुलचुङले केही नै भनेर
खाइरहन्छु यत्रो।
ल ल है, लु खा त, के रहेछ?
यहाँ खानु खोजे खोजे छ।
म खाने मिठो रहेछ त।
ल
हात हल्लाउँदै
ओ आइसक्यो।
लु यता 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 आऊ यता।
यता यता यता
भयो।
लु माइली यता।
पिरा भएन है।
उतै हो उतै। रहेछ त सानो टुल तर।
यो उयो फुलचुङ्गेलाई चाहिँ दिनुपर्छ, यो त्यो अर्को चाहिँ अग्लो। त्यो फुलचुङ्गेलाई दिएर काठको पिरा भित्र थियो न भान्जी, तान्नुहुन्छ सक्नुहुन्छ काठको पिरा? उ त्यहाँ ढोकाको छेउमा छ, लिएर आउनु त दुई।
हड्डी गड्डी कता कता भयो।
के खाएको?
ढेँडो देखेर खाने कि खाने भनेर तम्सेर त्यो।
हामी कतिजना छौँ हौ?
चारजना।
भयो त नि, तातो भयो, सेलाएर खानु।
एउटा मात्रै ल्याउनु भयो।
उता उता जानु नि, उता उयो गर्नु नि तपाईँ, अलिक उता सर्नु, मनु त्यता आउँछ।
देख्छिनँ यहाँ म।
यसको यहीँ खाने भयो न, साँगुरो पो भयो। खै छोड त
अलिक माथि सानो नि त्यो फुलचुङ्गेलाई हेर न, त्यसरी बसी जान्छ र त अघि लडेर अनि
एकछिन नै। ल आइज। लु
होस्,
यो यसरी खाऊ लु।
जानु मनु उता हात धोएर आउनु, म यतै बस्छु।
के गर्नु र माया,
दुईटा पिरा भएछ नि त। टुक्सी भान्जीलाई यता फर्काएर राखेको भए त सजिलो हुन्थ्यो नि।
हुन्छ हुन्छ,
कता फर्काएर।
यहाँ छ त हौ ठाउँ, म अटिहाल्छु त।
पिरा हो नि, पुल्टीकै पल्टी गयो।
लु है खानु सेलाइसक्यो।
जस्तो दिएको त्यस्तै।
ल साथीहरू, अब चाहिँ
उता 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 अचार हालिसकेको
खानु सुरु गर्नुपर्ने हुन्छ है। बेलुकाको भिडियो चाहिँ यस्तै छ साथीहरू, र पनि यति धेरै सब्जी अझै यति धेरै छ हाम्रो
ओहो लानु न, तान्नु। ए लु माइली यतै बस्नु, अलिक यता सुनाइदिने।
केटाकेटीहरू।
ए यतै बसेर खाने भएको त यतै साँगुरो भइगयो त्यसको बाद।
हेलो
हेलो गाइज भन,
हेलो
भयो तिम्रो सुकाएको
म मासु खाँदैछु भन,
मामा खाएको।
त्यसलाई त्यही हालिदिन्थ्यो नि त्यो
म ढेँडो खाएको।
हेलो।
उता ढेँडो खाऊ।
खोइ त कालो कालो यो
त्यो पिरा हुन्छ भयो कि क्या? मुढा ल्याइदिउँ त। के त घरमा केही त छैन, के चाहिँ छ र?
कहिले
बाङ्गो हुँदैन
भात अलिकति लगाइदिएको भए हुन्थ्यो नि त, हेर्नु ल।
अहिले। म
अहिले बरु खाइसक्नु
अनि त्यो त के अत्तिने है। लु भाइ
मासु त्यत्रो खानु।
खानु बिस्तारै।
ल खै तान्नुमा तरकारी त्यो अचारको भाँडा पनि
लु लु खाम खा।
ल देखेँ अब चाहिँ दामी दामी देखेको
यता त चुल्हा छ त होइन, झन् तातै रहेछ सुप चाहिँ।
तेल त
ल कति दिन पछाडि यहाँ फेरि लोकल कुखुराको मासुसँग भात खाइँदैछ। फुलचुङ खोइ ढेँडो खायो, मिठो भयो।
पैसा खाइरहेको।
ल है साथीहरू, अब खाइ भएन, अरूले त खाएर आधी पेट हुन आँटिसक्यो। हामी भिडियो बनाउ काँचो भयो अहिले।
काटो काटो भयो।
म त कस्तो कस्तो भयो भनेको यसो हुन्छ।
ढेँडो झारिस हो भाइ, ढेँडो झारिस हो।
अचार चाहिँ खतरा भयो।
बच्चाको खोर्सानी लगाएको होला होइन?
पिरो पिरो
साग टिप्नु भएको तपाईँको कसरी लाँदैछ हौ?
खै अब भोलि बेचेर कसरी जान्छ भने सबै मेरो त बिग्रेको छ यसपालि त।
के भयो
अब उखाले पो दिने त। मेरो त्यस्तै बिग्रेर यसपालि ऊ अस्ति गोड्ने बेला हुन आँटेको थियो घर गयो, त्यहाँदेखि सबै सुकेर सबै उयो भइगएको छ क्या, फुलेर किरा लागेर सबैको फुलाङ्गे परेको रहेछ मेरो। म
आफै गुट गरिँदैछ। क्यामेरा देखेर भनेर क्यामेरा देखेको छैन तपाईँ।
हेलो हेलो
लु भन त हेलो
हेलो
नमस्ते। खै त
तर निदा टोक्छस् कि क्या भातमा?
मिठो भयो मम्मी,
कति मिनट भयो हुन्छ होला।
छैन, 3 मिनट हुँदैछ, 3 मिनट।
मिठो भयो मिठो भयो।
अब छोटो मिठो भिडियो बनाउनु होला।
अलिक अगाडि बस्नु त।
हेलो
के के बनाएर
के खाऊ?
खुट्टा
खुट्टा
खुट्टा फुट्यो भनेको उ त्यो खुट्टा फुटेको देखाएर भाँच्यो।
भाँच्ची छ अरे।
ल है, हामी सबैजनाले चाहिँ खाइसक्यौँ।
यो मलाई
ओ अचार बोटुकाको बाबा खानु भयो कम्ती खानु न।
यहाँ हाम्रो आँसुले दुध लिएर आउनु हुँदैछ र यहाँ खानु भनेको नि तातो भात।
हजुर छिटो खानु त, म भोलि यति हेर्नु।
हतार छ, हतार छ भन्नुहुँदैछ।
फुटेको पनि देखेछ, भाँच्यो कि भाँच्यो
जेली अनि छिस जेली के के ल्याइदिन्छु लु।
केटाकेटीले।
छिटो यो माम खानु त, माम सबै खानु त।
ओ हामीले त अझै तातो भएर सुप खाइ नसकेर त्यहाँनिर छ है बोटु यहाँ भानमै छ नि त, आगोमै तातो तातो छ क्या।
छिटो यो सब सुप खाइसकेपछि
ओइ त्यसो गर्नु हुँदैन है, छाडा नहो है भुल्छु।
अहिले म
सानो सानो।
अहिले
सानो भ्याएको
सानो सानो त कता भाँडामा हाल्नु अनि धेरै ठुलो बनाउनुलाई।
सानो न
अलि कुकुरलाई दिनुपर्छ फेरि।
माम पनि खाऊ फुल्चुङ, माम पनि खाऊ है। जेली खाने कि नखाने?
खै ल्याइदिनु नि त, रक्सी छैन है।
रक्सी त छ अब कता
अघिको जेली, अघि हामीले कत्रो यत्रो ठुलो जेली खाएको होइन?
आयो
ढोका पनि थियो कता बाहिर लाग्छ र।
अघि बिहान पनि सुपै खाएको, बिहानै दिपकले बनाइरहेको थियो।
यत्रो खाने लु छिटो यो माम।
हिजो झुप्पे डाँडा गएको होला, केटाकेटी थियो, झ्याउ झ्याउ झ्याउ।
हेलो भन्नु। ल है, अब यहाँ खाएर यसो गफ गर्दै गर्नुपर्छ, रमाइलो।
साइली मामको टस उता होला नि कि गाई तल।
ढेँडोले लडाउँदैछ है गाई चो ढेँडोले।
ढेँडो नि फेरि लडाउने खालको थियो।
यति ढेँडोले लडाएर म यहाँ स्वर्ग पुगिरहेको छु।
एउटा चाहिँ निस्किने ठाउँ नभेटाएको।
उता यता पनि
निस्क्यो न नि,
यता मामले त्यहाँ पञ्चायत दिँदैछ बिचरा साइलासले चाहिँ।
उताबाट उयो बाँधेको छ। अब यो त चल्छ हौ, झोल पोखिन्छ होला। धोती सोतीहरू सबै अब
खाने मान्छेलाई बिचरा खानु मन लागेको होला। फेरि दुईजना सानो किसान भइगएछ फेरि लुगा लाएर फेरि ठ्याक्कै सानो किसानको भेष लाएर।
कृषिहरू हो नि त, कृषि सहकारी।
हो कृषि
हामी किसान गर्नेहरू त हो नि होइन दिदी?
सहकारीको मान्छेहरू पो त हो हामी, जे भए पनि।
होइन, हामी किसानहरू हो नि त होइन दिदी? हामी किसान गर्छौँ, हामी साग गर्छौँ, हरियो परियो गर्छौँ र भेष पनि हरियो परियो छ।
त्यही त नि, लुगाले पनि चिनिन्छ हो नि।
फुचुङको चाहिँ फेरि यहाँ तमास बढी छ।
फुलचुङले खै खानेकुरा भोलि बडीले यति ल्याइदिन्छ भनेर भात खाऊ भनेको पनि माने छैन।
डुम्ची चाहिँ के अनुहार छैन छिटो सुपिया आधा कि कक्रेर बसिरहेको।
मेरो यहाँ सुप खाने बाँकी छ। खाइसक्यो भने हात धौ न त नि।
त्यो पी भनेको छोडेर
कस्तो
त्यहाँ रक्सी पनि पानी हाल्दै कि क्या मेरो सासूले।
उता बनाइसकिसक्यो।
पातलो न पातलो रहेछ।
ल यहाँनिर खानु त्यसै आँसुले।
के मानेको?
होस्।
ल साथीहरू, म चाहिँ घर आएर यहाँ दुध तताउँदैछु। ल एकछिन मम्मी भिडियो इन गर्छ अनि हस्। ल जाऊ एकछिन म बोलाउँछु। अनि यहाँ फुलचुङ चाहिँ यहाँ मोबाइल हेर्नु मायाको माया गर्दैछ क्या मलाई। चाउचाउ काँचो खानु हुँदैन, यहाँ गाई बुबु तताइदिँदैछु मैले। अनि साथीहरू अब चाहिँ भिडियो इन गर्नु फेरि नदिनु हो मोबाइल। काँचो चाउचाउ खानु हुँदैन भनेको, अघि पकाएर खाएको हो किन? ओ एप्पल खाने, एप्पल खाने, एप्पल खाऊ। अहिले फ्याल्नुहुन्छ एप्पल फेरि अँ अरे। अब तिर्छु नि फेरि। जाऊ पर खेल्नु गयो भने मात्रै मोबाइल दिन्छु, नत्र म दिँदिनँ नि। त्यो खेलेर आऊ भने म मोबाइल दिन्छु। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिनु भएको मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।